सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। अब आउँदै गरेको नायब सुब्बाको परीक्षालाई मध्यनजर राख्दै हामीले ब्रह्माण्ड सम्बन्धी सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू राखेका छौँ। यो बेसिक प्रश्न र उत्तरहरू रहेका छन्। यसबाहेक पनि तपाईँले हेर्नुहोला, महत्त्वपूर्णहरू प्रश्नहरू रहेका छन् र मैले केही थोरै प्रश्न उत्तरहरू राखेको छु, यसलाई तपाईँले हेरिदिनुहोला। यो बेसिक भए तापनि अति महत्त्वपूर्ण रहेका छन्, यसलाई नछोड्नुहोला भन्ने आग्रह गर्दछु। त्यसैगरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीमा पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1, विभिन्न ग्रहहरूको पृष्ठभूमि। यो पृष्ठभूमि पनि तपाईँलाई कहिलेकाहीँ सोधेको हुन्छ। बुध ग्रहको खैरो ग्रे रहेको छ, शुक्र ग्रहको हल्का सेतो मिश्रित पहेँलो, जुपिटरको ओरेन्ज एन्ड व्हाइट ब्यान्ड, शनिको ओरेन्ज व्हाइट र वरुणको लाइट ब्लू रहेको छ। यो विभिन्न ग्रहहरूको पृष्ठभूमि पनि एकचोटि हेर्नुहोला। र प्रश्न नम्बर 2, प्लानेट विथ रिङ्स भनेर कुन ग्रहलाई चिनिन्छ? शनि ग्रहलाई चिनिने गरिन्छ प्लानेट विथ रिङ्स, किनभने त्यो प्लानेटमा बाहिरपट्टि रिङ्स आकारको रहेको हुन्छ। र प्रश्न नम्बर 3 रहेको छ, सूर्यबाट सबभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण रहेको छ सूर्यबाट सबभन्दा टाढा, र सबभन्दा नजिकको सोध्यो भने तपाईँले बुध भन्नुपर्नेछ। र कहिलेकाहीँ पृथ्वीबाट सबभन्दा नजिकको तारा भनेर पनि सोध्ने गर्दछ, त्यसमा तपाईँहरू नझुक्किनुहोला, त्यो शुक्र हुन्छ, बुध हुँदैन, किनभने पृथ्वीबाट नजिकको भनेको शुक्र रहेको हुन्छ। र प्रश्न नम्बर 4 रहेको छ, फोबोज र डिमोज कुन ग्रहका उपग्रह हुन्? मार्सको उपग्रहहरू रहेका छन् फोबोज र डिमोज। र यो उपग्रह आइसकेपछि मैले तपाईँहरूलाई भन्न चाहन्छु, र मर्करी र भेनसको उपग्रहहरू हुँदैन। त्यसैगरी जुपिटरको सबभन्दा बढी उपग्रह हुन्छ 67वटा, त्यसैगरी शनिको 62वटा हुन्छ, र यसैगरी थुप्रै उपग्रहहरू रहने गर्दछ। र त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, बिहानको तारा र बेलुकीको तारा भनी कुन ग्रहलाई चिनिन्छ? शुक्रलाई चिनिन्छ बिहानको तारा र बेलुकीको तारा भनेर। र शुक्रलाई ट्विन्स प्लानेट भनेर पनि चिनिने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 6, आधा रातमा सूर्य उदाउने देश कुन हो? नर्वे रहेको छ आधा रातमा सूर्य उदाउने देश। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, पृथ्वीमा दिन र रात बराबर कहिले हुन्छ? 21 मार्च र 23 सेप्टेम्बरमा दिन र रात बराबर हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, पृथ्वीबाट सबभन्दा नजिक रहेको तारा कुन हो? यो सूर्य रहेको छ। तपाईँहरूले झुकेर चन्द्रमामा लाउन सक्नुहुनेछ यो, तर यसको सही उत्तर सूर्य रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9, हालसम्म सबभन्दा धेरै 67वटा उपग्रह पत्ता लागेको ग्रह कुन हो? मैले अघि नै भर्खरै भनेको थिएँ, यो जुपिटर रहेको छ अथवा बृहस्पति। त्यसैगरी प्रश्न नम्बर 10, कुन ग्रहको उपग्रहहरू छैनन्? यो पनि मैले तपाईँलाई भर्खरै भने, मर्करी र भेनस। र प्रश्न नम्बर 11 रहेको छ, अन्तरिक्षमा जाने प्रथम महिला को हुन्? भ्यालेन्टिना टेरेस्कोभा रहेकी छिन्। भ्यालेन्टिना टेरेस्कोभा रसियाकी थिइन्। त्यसैगरी प्रथम अन्तरिक्ष पर्यटक को हुन्? डेनिस टिटो रहेका छन् अमेरिकाका। यिनले सन् 2001मा अन्तरिक्षका पर्यटक भएका थिए यिनी। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, प्रथम महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसेह अन्सारी रहेकी छिन्। यिनले सन् 2006मा यो अन्तरिक्षमा गएकी थिइन् प्रथम महिला पर्यटकको रूपमा। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, हेल्ले कमेट पछिल्लो पटक कहिले देखा परेको थियो? सन् 1886मा यो प्रथम पटक देखा परेको थियो भने यो 76 वर्षको अवधिमा यो देखा पर्ने गर्दछ। र शिशु ग्रहले के को परिक्रमा गर्दछन्? सूर्यको परिक्रमा गर्दछन् शिशु ग्रहहरूले। त्यसैगरी सूर्य तारा लगायत आकाशीय पिण्डहरूको कोणहरू केबाट नापिन्छ? सेक्स्टेन्ट भन्ने एउटा इन्स्ट्रुमेन्ट छ, त्यसबाट नाप्ने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिले ढाकिन्छ? पश्चिमी भाग पहिले ढाकिने गर्छ। त्यसैगरी सूर्यग्रहणमा वर्षमा अधिकतम कति पटक लाग्छ? 2 पटक लाग्ने गर्दछ सूर्यग्रहण। त्यसैगरी ताराको जीवनकालको अन्त्यतिरको अवस्थालाई के भनिन्छ? न्युट्रन स्टार भन्ने गरिन्छ ताराको अन्त्यतिरको अवस्थालाई। र चन्द्रग्रहण कति समयसम्म लाग्छ भन्ने पनि प्रश्न रहेको छ। यो 4 घन्टासम्म चन्द्रग्रहण लाग्ने गर्दछ। त्यसैगरी दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ? सम्पात अथवा इक्विनेक्स भनेर पनि भनिन्छ इङ्ग्लिसमा, यो भन्ने गरिन्छ। यति नै रहेका थिए एउटा यो बेसिक प्रश्न र उत्तरहरू। यो प्रश्न उत्तर तपाईँलाई के कस्तो लाग्यो सुझाव र सल्लाह दिन नबिर्सिनुहोला भन्दै आजको सामग्रीबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।